यस्तो बवाल ठाउँमा आएर बास्तिममा आएर यसरी बिरुवा खाने।
हामीले चाहिँ होइन।
गुड मर्निङ गाइज, नमस्ते। आज हामी जाँदैछौँ बृहत वृक्षरोपण कार्यक्रममा। यो चाहिँ एउटा अवसर पनि हो, एउटा के भन्ने मौका पनि हो। सो हामी गइरहेछौँ पौवादुङमा गाउँपालिका 1 हो कि कति हो, अरुण डाँडा। हामीसँग हुनुहुन्छ हेमराज कार्की अनि अर्को Deepak Dangal. Let's see, we are move on the way, गइरहेछौँ। अब देउरालीमा छौँ हामी। देउरालीमा अब सबैजना भेला भएर चाहिँ त्यहाँबाट दाइहरू साथीहरू each and every thing ready भएर चाहिँ हामी जान्छौँ एउटा गाडीमा। सरर पहिले श्यामशिला, त्यसपछि बास्तिम कता कता हुँदै अरुण डाँडा गएर त्यहाँ वृक्षारोपण गरेर के कस्तो हुन्छ let you know guys. हामी चाहिँ देउरालीमा छौँ। अब जेब्रा क्रसिङबाट क्रस गर्नुपर्ने हो, अब कसिएन ठिकै छ। जिन्दगानी दर्पण छ। तर यहाँ हिजो एउटा परिकल्पना हानेको थियो साथी, यहाँ एउटा है बवालै थियो, त्यो चाहिँ बनाउनु पाए चाहिँ अझ खत्रै हुन्छ जस्तो लाग्छ मलाई। अब दामी बनाएको थियो त्यहाँनिर यार, welcome to Bhojpur भनेर लेखेको थियो क्या, एउटा होर्डिङ बोर्ड जस्तै के हुन्छ नि त्यो एउटा ट्याक्क राखेर त्यहाँनिर। अनि यहाँबाट खिचेको फोटोमा कसले बनाएको थियो है, खतरा बनाएको थियो, दामी लाग्यो मलाई। तर यो चाहिँ रियलमा बनाउनु पाए चाहिँ अझ दामी हुन्थ्यो। यसलाई चाहिँ पहल गरौँ है साथी सबजनाले। यस्तो बवाल छ देउरालीको भ्यू बिहान बिहानै। आहा, सब वाट्सअप ब्युटिफुल पिपल। हामी चाहिँ एकछिन चन्द्रमा होटल आएको थियौँ, चन्द्रमा होटल हो,
सूर्य
श्रीकृष्ण स्मृति पार्कमा आएको थियौँ।
यता आड हो। ए उतै जाउँ न।
यो पार्कमा आएको बेला चाहिँ टक्क हाम्रो दुई तिनजना हाम्रो साथीहरू पनि आउनुभएको छ। यो धारा त सुकेछ त, धारा के भएर सुक्यो अहिले, सानो भएछ है।
हाम्रो गाडी चाहिँ यहाँ छ साथीहरू होइन।
फाइनली हामी चाहिँ गाडीभित्र प्रवेश गरिसकेका छौँ। हाम्रो दाइहरू आउन बाँकी छ।
ल ल ल ल ल
यहाँ माथिबाट बिरुवा ल्याउँदैछ हाम्रो वृक्षारोपण कार्यक्रम हो।
यता यता फोन काटिसक्यो र हामी बोल्दैछ।
त्यहाँबाट बिरुवा चाहिँ झार्दैछन् है, झार्दैछन्। ल
गनेर राख्नु अरे, गनेर।
बिरुवाहरू चाहिँ सबै
कतिवटा लानुपर्ने दिदी?
फुलको बिरुवा होला सायद।
उज्जवलले गुराँस कतिवटा निकाल्यो? 10वटा निकाल्छ खै त अनि।
फाइनली हामी चाहिँ लागिसकेका छौँ सबजनाले। ल है, यो हात उठाऊ, हात उठाऊ।
यता पनि
के हो तिम्रो नाम बहिनी परिचय पाऊ, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी ब्युटी भएर। हेर्दै एलम्बर चोक आइसक्यौँ। यो चाहिँ श्यामशिला, लभ फ्रम श्यामशिला साथी हो। हामी चाहिँ फायरिङ हान्नु फाइनली साथीहरू हामी चाहिँ च्याङ्रे बजार आइसकेका छौँ अहिलेको समयमा। यहाँनिर रहेछ च्याङ्रे बजार। च्याङ्रे बजार हुँदै हामी चाहिँ गइरहेछौँ अगाडि अन the way. हाम्रो चाहिँ यो टोली भर्सेस यो टोली अन्तर्श्री चल्दैछ है साथी। के चोबडा चोबडा सिसैको गोलीले। हामी चाहिँ अहिले बास्तिमको यो वडा कार्यालय हो क्या के हो, वडा कार्यालय आइसकेको छौँ हामी। 2 नम्बर कि 3 नम्बर वडा कार्यालय हो यो, 4 नम्बर वडा कार्यालय। So finally love you from Bastim. को को बास्तिमबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट बिलो है। What a बबाल भ्यू यार गाइज, यतिको भ्यू त ओहो। हाम्रो रोपन चाहिँ कार्यक्रम यहीँ हो जस्तो छ। यहाँ चाहिँ खनखान कार्यक्रम पनि सुरु भइसकेको छ जस्तो छ। आयुरिस दाईहरू टक्क खन्नुहुँदैछ जस्तो छ। यो ठाउँमा आएर है बास्तिमको यो ठाउँ यस्तो बबाल ठाउँ छ। ओहो, फोटो चाहिँ खत्रै जाने भयो आज। ल ल सब सानो यहीँ रहेछ हाम्रो आजको डेस्टिनेसन पोइन्ट चाहिँ। सबजना खनेर बिरुवाहरू रोप्न थालिसक्नु भएको छ है। हामी चाहिँ खन्दैछौँ यहाँनिर।
अनि भयो।
ल
मल हाल्ने होला नि त।
होइन, यहाँ हाम्रो साथीहरूले खनिरहेछ खतरा है आज चाहिँ।
खन्दैछौँ, वातावरण देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बवाल यस्तो बवाल ठाउँमा आएर बास्तिममा आएर यसरी बिरुवा खानु
बवाल छ नि, बवाल छ नि।
हामीले चाहिँ होइन
ए
यति रमाइलो लाग्दैछ।
भोजपुरदेखिको आएर है एकदमसँगले बिरुवा रोप्ने कार्यक्रम
स्यानिटेसन।
शान्ति बाबा गलियो काँटो भने गलिहाल्यो है।
होइन।
दिमागमा जाउँ बास लिनु कि खानु हेर्न जाउँ बास लिनु, तिमी यहाँ तिमी जाऊ बास ल ल बास लिनु जाउँ।
जाउँ है।
ल हामी चाहिँ बास लिनु लाग्दैछौँ। यस्तो दामी ठाउँ रहेछ यो है। कुदा कुदा।
10 वर्षपछि फेरि यहाँ फुल
ल ल गाइस ल, यत्रो ठुलो पोखरी आल बस्ने
यता छ क्या पोखरी देखाउ न यार, अलि खतरा रोप्नु बाँस लिन गएकै गाइसहरू हामी है।
दामी पोखरी छ। भाइ चाहिँ बाँसले अब बस्तु भाउले फेरि खान सक्छ नि त। ओइ घगरू है साथी, यो चाहिँ घगरू भोक लागे दामी। यो चाहिँ घगरू।
स्थानीयहरूको ध्यान आकर्षण।
फेरि हामी पनि बाँस बोकेर लागिसक्यौँ अर्को बाँस यसरी। नपत्ता हेर्नुहोस् तपाईँहरूले।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो निशान दाई एकदम वृक्षरोपणमा लाग्नु भएको छ समाज सेवामा।
निशान दाई भर्सेस पवन दाई हेतुका साथ चाहिँ हामी यहाँ बिरुवा रोप्दैछौँ है त साथीहरू।
बिरुवा कहाँ छन् हौ अरू?
बिरुवा चाहिँ झप्प जाग्नु पऱ्यो, अरूमा केही जान्दिनँ। अब बिरुवा रोप्न हिँड्दैछौँ हाम्रो। यो चाहिँ कसले रोपेको भन्ने चाहिँ अब यहाँनिर थाहा हुन्छ। हाम्रो हेमराज काका, मैले रोपेको फेरि त्यो है साथी।
1 2 3 4 5 नम्बरको सिमलीको रुख छेउको कोयाले बाँधेको।
सबजना यहाँ बिरुवा रोपिराखेको छ। साङ्गो अनन्त साङ्को, साङ्को अनन्त साङ्को, यहाँ फोटो खिच्नु पऱ्यो है साथी। साथीहरू हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेका छौँ। यो कुन ठाउँ हो? हजुर
यो बास्तिम हो।
बस्ती।
यहाँनिर एउटा इन्टरभ्यूले म केही
तिमी चाहिँ के ज्याकेट लिलियो?
लडेको के भन्न चाहौ त?
भन्न चाहन्छु। ल हेर्नुहोस्, आज हामी बिरुवा रोप्न आएको छौँ। के भन्छु भने होइन, यतिमै स्थगित ल, अलिक आएन त।
बास्तिम को खोर्सानी है साथी। बोखिमको त मैले देखाइरहेको हुन्छु, बास्तिमको नि हेर्नुहोस्। परेन ल बाबाले चाहिँ खाना खानको लागि हात धुन आएको छौँ है त हामी अहिले चाहिँ सबजना।
पवनजी 2 मिनट एरिया चाहिँ खोजौँ त।
हेलो के गर्ने?
अब के गर्ने भयो?
अब 2 मिनट एरिया भनेपछि मिलाएर ए ल ए सरी सरी।
ल ल ल हात धुँ, अब म पनि जान्छु है त खाना खानु चाहिँ। अब खाना खानको लागि टक्कै यता आएको छु, भित्र ठाउँ नभएर प्याक। 12 बजिसक्यो अनि कहाँ यार है, सबलाई भोक लागिसक्यो। खाना चाहिँ हामीसँग के छ? अचार छ, क्याप्सिकम र आलुको तरकारी छ, दाल छ। बास्तिमको खाना पहिलोपटक है दिपक भाइ। ल राम्ररी खाउन त।
एकदम पिरो, चरक्कै पिरो।
बास्तिमको खोर्सानी कति पिरो, खाएपछि झन्डै छाती चिरो।
यस्तै यस्तै गीत गाउँदै आउनु अहिले थालले म पक्लकै हुने गरी हान्छु केटाहरूलाई।
खाउँ है खाउँ। र खानाको भान्सा चाहिँ यहाँ छ, टक्क चुलामा पकाएको एकदम ओरिजिनल खाना खाइयो आज। तर खोर्सानी चाहिँ झल्काउनु भयो तपाईँहरूले, एकदमै बवालै भयो। बास्तिमको खोर्सानी कति पिरो। अब हामी लाग्दैछौँ अरू डाँडातर्फ है त।